भोलि ऐना पोस्ता नेपाली पत्रकारिताको अवस्था आज त्यही हो। हाम्रो अनुहारमा यति धेरै धुलो मैलो थियो, गर थियो, हामी सिसा पुछिरहेको थियौँ र हामीलाई टल्काउने कोसिस गरिरहेको थियौँ। सरकारले त्यो देखाइदियो कि धुलो तिम्रो अनुहारमा छ, त्यो पुछ। अब म प्रश्नमा जान्छु, किनभने इन्टेन्सन यहाँ फेरि सरकारको इन्टेन्सन चाहिँ मिडियालाई नै आघात पुर्याउने हो वा विज्ञापन बजार सुधार गर्ने हो, मलाई आशंका छ। सरकारप्रति गम्भीर आशंका के छ भने सरकार लोकतन्त्रको मूल खम्बाका रूपमा रहेका, मेरुदण्डका रूपमा रहेको लोकतन्त्र सङ्घीयता समाप्त पार्ने दिशातर्फ अग्रसर भइरहेको छ। यो त्यसको तिलो हो। अब म प्रश्नमा आउँछु। बाँके बर्दियामा मात्रै यहाँले देशभरिको डेटामा त म जाँदिनँ, बाँके बर्दियामा मात्रै 8 करोड, हामीले एकचोटि सरकारी डाटा नै हो यो, 8 करोड हाराहारीको विज्ञापन थियो वार्षिक भनेर कुनै बेला, यो अलिक अगाडिको कुरा हो। त्यो बेला डाटा हामीले हेऱ्यौँ, बाँके बर्दियामा त्यो विज्ञापन कति जान्छ त भन्दाखेरि 99% विज्ञापन चाहिँ काठमाडौँ जान्थ्यो, 1% बाँके बर्दियाको दुईवटा जिल्लाको पत्रिकामा जान्थ्यो र अहिले पनि स्थिति त्यही नै हो। त्यस कारणले बाँके बर्दियाका पत्रिकालाई या बाँकेका पत्रिकालाई या दैनिक नेपालगञ्जलाई यसले नियममा असर गरेको छ, नियम सङ्ख्यामा त्यो डेटामा चाहिँ यसले खासै ठुलो असर गरेको छैन। मैले पत्रिका निकाल्दाखेरि, मेरो पत्रिका निकालेँ, म पत्रिकाको लिड, म यो 54 सालदेखि निस्केको पत्रिका हो। म 68मा, 69देखि म यो पत्रिकामा फेरि जोडिएँ। पहिले म म्यानेजमेन्ट हेर्दैन थिएँ, पछि म 68देखि म आफै म्यानेजमेन्ट पनि हेर्ने गरी पब्लिसर, एज अ पब्लिसर म जिउमा आएँ। आइसकेपछि मैले त्यति बेला गरेको एउटै प्रण, त्यो प्रण के हो भने म जीवित रहेको, म मरेको समाचार दैनिक नेपालगञ्जमा छाप्ने।